यो क्याननको GX म्याक्सिफाई GX 2770। ठ्याक्कै साथीहरू, मैले यो प्रिन्टर किनेको भनेको चाहिँ 5 महिना भयो। 5 महिनामा तपाईँको इङ्क भनेको कलर यति सक्यो भने ब्ल्याकको चाहिँ कम्प्लिटली इम्टी भएको थियो र इम्टी भइसकेपछि चाहिँ यसमा मेन्टेनेन्स कार्टेज पनि फुल भएर मेन्टेनेन्स कार्टेज नयाँ किनेँ र एक सेट भन्दा नि ब्ल्याक एउटा इङ्क किनेँ र अब यो कलर इङ्क चाहिँ यति रहेको छ। र यसमा चाहिँ तपाईँको यति प्रिन्ट भइसक्दा चाहिँ तपाईँ
यहाँ जम्मा टोटल 3527वटा पेपर प्रिन्ट भएकोमा 2223वटा चाहिँ ब्ल्याक भएको छ, ब्ल्याक एन्ड व्हाइट छ भने कलर भनेको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ 1304 चाहिँ कलर सिट भएको छ र यहाँ कपी मात्रै गरेको चाहिँ 1778 छ भने जम्मा टोटल 1843 कपी भएको छ।
यसमा चाहिँ के प्रब्लम आयो भनेदेखिलाई यसको इङ्क चाहिँ यो जुन मेजेन्टा इङ्क छ त्यो चाहिँ ब्लक भएको छ। हेड क्लिन अनेक धेरैचोटि गयो भने हेड क्लिन गर्नु बित्तिकै के हुन्छ भने यसको मेन्टेनेन्स कार्ट्रिज फुल भएर चाहिँ यहाँ तपाईँको देख्न सक्नुहुन्छ। मेन्टेनेन्स कार्ट्रिज चाहिँ यसरी फुल भएर चाहिँ यसरी यहाँ देखाइरहेछ है। र यो चाहिँ अब मेन्टेनेन्स कार्ट्रिज चाहिँ अब तपाईँले अनलाइनमा झिक्न सक्नुहुन्छ। 5 थरमा त गाह्रो हुन्छ यो अनलाइन बल्ल बल्ल मैले एउटा मेन्टेनेन्स कार्ट्रिज झिकाएको छु र म यो लाउनेवाला छु। र अब यसलाई त रिप्लेस नै गर्नुपर्ने अवस्था आयो है। यो रिप्लेस गर्नुपर्ने होला है। अब यो यतिको फुल भइसकेको छ। अब यसलाई रिप्लेस नगरिकन यसको के अरे यसको जुन हेड क्लिन फ्लास गर्नु नमिल्ने भएछ, त्यही भएर अब फ्लास गर्नुपर्ने भयो। अचानक यसको प्रब्लम यस्तो आइदियो क्या प्रिन्टरको के अरे हेड क्लिन गरेर होइन फ्लास गर्दाखेरि यहाँदेखि यहाँसम्म इङ्क खाइदियो। हेर्नु यहाँसम्म थियो ठ्याप्पै यति खाइदियो इङ्क, यसको पनि यति खाइदियो, यहाँसम्म यसको पनि यति इङ्क खाइदियो। भनेपछि यसले इङ्क कति धेरै खाँदो रहेछ है यति फ्लास गर्दा नै। अब फ्लास गऱ्यो होइन, अनि अब भर्खर नयाँ मेन्टेनेन्स कार्ड लिएको, मेन्टेनेन्स कार्ड लिएपछि एकचोटि फ्लास गरिसकेपछि मेन्टेनेन्समा कति फुल हो, एकैचोटि यति फुल भयो। भनेपछि गाइज यो प्रिन्टर एकदम कस्टली छ, किन्दा पनि महँगो, मेन्टेनेन्स कार्ड पनि 1350 ए 1310 रुपियाँ, अनि इङ्क पनि महँगो। तर यसको चाहिँ के छ भने फाइदा चाहिँ यो एकदमै फास्ट छ, अति नै फास्ट, एकदमै छिटो र सजिलो। अनि यो चाहिँ के अरे वाटरप्रुफ, यो इङ्क चाहिँ वाटरप्रुफ भएको कारणले गर्दा यसमा चाहिँ अब कुनैमा फाइदा हुन्छ कुनैमा बेफाइदा हुन्छ होइन। अब अरू प्रिन्टर लियो भने एकदमै स्लो हुन्छ, काम गर्न एकदम ढिलो हुन्छ, तर यसमा चाहिँ फास्ट। तर यसमा हरेक कुराहरू चाहिँ के भने महँगो, क्याननको प्रिन्टरमा चाहिँ महँगो हुँदो रहेछ है गाइज ल त। अनि यसको अर्को कुरा, यसको मेन्टेनेन्स कार्टेज फुल भनेर भन्छ होइन, तर यसको मेन्टेनेन्स कार्टेजमा भित्र खोलेर हेऱ्यो भने फुल हुँदैन। यो यसमा चाहिँ इङ्क नै फुल हुँदैन क्या, अलिअलि भिजे जस्तो मात्रै हुन्छ तर यो फुल हुँदैन। तर यहाँ चाहिँ के हुन्छ भने एउटा चिप लगाएको हुन्छ, चिपमा चाहिँ के काउन्ट हुँदो रहेछ भने यसमा चाहिँ कतिचोटि हामीले के अरे इङ्क रिफिल गऱ्यौँ अथवा हामी त्यो वेस्ट भयो, त्यो चाहिँ यहाँ रेकर्ड हुँदो रहेछ चिपमा। यो चिपमा रेकर्ड भएपछि यो चिप चाहिँ यहाँ सेन्सर छैन, यो चिपबाट यहाँ गएको कुनै पनि सेन्सर छैन, मात्रै यसबाट काउन्ट भएर यो गर्दो रहेछ। त्यही भएर यो चाहिँ एकदमै कस्टली हुन जान्छ है। इङ्क त कस्ट भइगयो नै भइगयो एकदमै, र त्यसमा प्लस यो कार्ट्रेज मेन्टेनेन्स कार्ट्रेजले गर्दा त यो त अति नै एक्सपेन्सिभ भयो, एकदम कस्टली नै भइगयो है। र क्याननको प्रिन्टर किन्दाखेरि एकदमै सोचेर किन्नुपर्ने रहेछ। म चाहिँ लगभग लगभग यसमा के भनौँ फसेँ नै जस्तो भयो है। यो इङ्कमा चाहिँ के भनौँ अब हामीलाई चाहिँ कस्ट ज्यादा पर्ने भयो क्या। अब यो एक सेट किन्नु पऱ्यो भने अब 14,000 परिहाल्छ एक सेट इङ्कलाई होइन, एक सेट इङ्कलाई 14,000। अनि तपाईँको अब यो एउटा सँगसँगै एउटा मेन्टेनेन्स कार्ट्रेज पनि जान्छ। यो एक सेट सिद्धिनु बित्तिकै एउटा मेन्टेनेन्स कार्ट्रेज पनि जान्छ। त्यसले गर्दाखेरि यसलाई 15,000 लगभग, यसलाई 1310 भनेपछि कति भयो जम्मा 15,000। 15,000 चाहिँ एकचोटिमा इङ्क नै जान्छ गाइज, गाह्रो छ।